धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कांग्रेसका सांसद डिला सङ्ग्रौलाले साउन 20 गते काडाघारीमा बालक हत्यापछि भएको ईन्काउन्टरको घटनाको जानकारी सरकारले सदनमा गराउनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा उहाँले घटना भएको लामो समयसम्म पनि घटनाको बारेमा सदनमा जानकारी नगराइएको भन्दै ध्यानाकर्षण गराउनुभयो। उहाँले ईन्काउन्टरको घटनाले सत्य तथ्य लुकाउन खोजिएको र प्रमाण नष्ट गर्न खोजिएको भन्दै यसमा गृहमन्त्रीले जवाब दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले निर्मला पन्तको हत्या गर्नेलाई अझै पक्राउ गर्न नसकेको आरोप लगाउनुभयो। बैठकमा सांसद टेकबहादुर बस्नेतले राप्ती राजमार्ग पहिराको जोखिममा परी दैनिक जसो अवरुद्ध हुने गरेकाले मर्मत र सम्भारमा ध्यान दिन आग्रह गर्नुभयो।
सम्माननीय सभामुख महोदय, यही श्रावण 20 गते भक्तपुरको काँडागाडीका 11 वर्षीय निशान खड्काको अपहरणपछि हत्या गरियो। अपराधीहरूलाई इन्काउन्टरमा मारिएको छ, किन प्रमाण नष्ट गरियो? यो सत्य सत्य घटनाहरू रहस्यमय बनेका छन्। यो घटनाको जवाब गृहमन्त्रीले सम्मानित सदनमा दिनुपर्छ भन्ने कुरा माग राख्न चाहन्छु। अर्को निर्मला पन्तको हत्यारा अहिलेसम्म किन पत्ता लाग्न सकेको छैन? यो अपराधीलाई पक्राउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
र 574 किलोमिटर रुकुम मुसिकोट सो राप्ती राजमार्ग 65 सालमा ओटासिल भएको थियो र 70 सालमा सल्यानदेखि रुकुम खण्डको चाहिँ ओटासिल भएको थियो। अहिले सो राप्ती लोकमार्ग ज्यादै जनतालाई सास्ती दिने राजमार्ग भएको छ र त्यो राजमार्गमा अहिले दैनिक जसो हजार वाहनहरू ओहोर दोहोर गर्ने गर्छन् र त्यो राजमार्गमा एउटा सिमेन्ट उद्योग कोइलामा सल्यान र रोल्पाको सिमानामा सिमेन्ट उद्योग पनि छ र त्यहाँ एकपटक चर्चा के पनि चल्यो भने अदृश्य ठाउँबाट।
सांसद दिलेन्द्र प्रसाद बडुले स्थानीय तह नै सङ्घीय व्यवस्थाको प्रमुख आधार भए पनि पछिल्लो दिनमा उपेक्षा गरिएकामा गुनासो गर्नुभयो। सांसद प्रकाश रसाइली स्नेहीले करको बोझ बढ्दा स्थानीय तहमा नागरिक बस्न नसक्ने अवस्थामा पुगेको भन्दै कुनै निकायले कस्तो कर उठाउने भन्नेमा सदन मार्फत जनतालाई जानकारी दिन सरकारलाई आग्रह गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।